हामी एउटा सङ्गीत श्लोक भन्दै तीजको कार्यक्रममा आलीमा बसेकी पहेँली चरी, आलीमा बसेकी पहेँली चरी, यी दुःख मेरा बाबालाई सुनाइदे। बाबालाई सुनाइदे। बाबाले सुन्लान् नि दुःख पाइ भन्लान्, बाबाले सुन्लान् नि दुःख पाइ भन्लान्, भेटन पठाउलान् चरी, भेटन पठाउलान्। आलीमा बसेकी पहेँली चरी, आलीमा बसेकी पहेँली चरी, यी दुःख मेरा, यी दुःख मेरा आमालाई सुनाइदे। आमालाई सुनाइदे। आमाले सुन्ने आमाले सुन्ने भेटन पठाउला। आलीमा बसेकी पहेँली चरी, आलीमा बसेकी पहेँली चरी, मेरा दुःख दाजुलाई सुनाइदे। मेरा दुःख, मेरा मुक्त दाजुलाई सुनाइदे। दाजुले सुन्ने दुःख पाइ भन्ने, दाजुले सुन्ने दुःख पाइ भन्ने, भेटन पठाउलिन् चरी, भेटन पठाउलिन्। आलीमा बसेकी पहेँली चरी, आलीमा बसेकी पहेँली चरी, यी मेरा दुःख, यी मेरा भुख भाइलाई सुनाइदे। भाइले सुन्ला नि दुःख पाइ भन्ला, भाइले सुन्ला नि दुःख पाइ भन्ला, भेटन पठाउला, भेटन पठाउला। आलीमा बसेकी पहेँली चरी, आलीमा बसेकी पहेँली चरी, मेरा दुःख, मेरा भुख भाइलाई सुनाइदे। मेरा दुःख, मेरा दुःख कपन।
बुढानीलकण्ठ 12।
बुढा।
मेरो घर कपन बुढानीलकण्ठ 12, लक्ष्मी दाहाल। लक्ष्मी दाहाल।
मेरो नाउँ ईश्वरा काफ्ले, कपन बुढानीलकण्ठ 12, नेपाली काङ्ग्रेसको
नेपाली सदस्य।
सदस्य।
अनि दिदी, तपाईँले गाउनुभएको गीत छोरी बुहारीहरूलाई सिकाउनु भएको छ कि छैन?
छैन।
जाने छैन नाता नात।
हाम्रा पिँढीसम्म जान्नु भएको छ,
हामीले त यता गाउँतिर जानेर ल्याएको यति।
चाहना गर्दैनन्।
तपाईँहरू हराएपछि गीत हरायो नि त।
हराउँदैन, हामीले पछिल्ला पिँढीलाई यसै गरी सिकाउँछौँ।
सिकाउँछौँ, अब सिकाउँदै सिकाउँदै जाने हो।
अनि तिजमा दिदीबहिनीहरूले के भन्नुहुन्छ ल भन्नु।
तिजमा दिदी बहिनीहरूलाई, देश विदेशमा रहनुभएका सबै दिदी बहिनीहरूलाई यो हरितालिका तीज महान पर्वको अवसरमा सबैले 2082मा रमाइलो गरी मान्नु, सबैले रमाउनु भन्न चाहन्छु।
रमाउनु, यस्ता लोकभरका कार्यक्रमहरू, यस्ता सकिने गाउँघरका कथा कविता यस्ता मिलाएर भन्दै गर्नु, पछिल्ला पिँढीले पनि जान्ने हुनुहुन्छ भनिन्छ।